ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ, त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ तपाईहरूको आफ्नै ज्योतिष अनुप खतिवडा। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल वैशाख महिनाको 28 गते आइतबार। अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 मे महिनाको 11 तारिक, शक सम्वत 1947, नेपाल संवत् 1145 बछलाथ्व, सिद्धार्थी नाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि साँझ 7:35 पछि भने पूर्णिमा लाग्नेछ। नक्षत्र स्वाती आज अहोरात्र रहनेछ। योग व्यतीपात बिहान 5:05 सम्म, त्यसपछि वरियान् लाग्नेछ। करण गर बिहान 6:34 पछि भने वणिज लाग्नेछ। साँझ 7:25 पछि भद्रा लाग्नेछ। आनन्दादि योग आज लुम्ब रहेको छ। चन्द्रमा आज तुला राशिमा रहेका छन्। आजको दिनमान 13 घण्टा 24 मिनटको हुनेछ। सूर्योदय बिहान 5:19 हुनेछ भने सूर्यास्त साँझ 6:43 हुनेछ। आजको दिन विशेषमा भद्रा साँझ 7:35 सुरु हुनेछ। नृसिंह जयन्ती रहेको छ। स्याङ्जाको लसर्घास्थित आलमदेवीमा पूजा र महिला ज्योतिष स्थापना दिवस पनि रहेको छ। महिला ज्योतिष स्थापना दिवसको यहाँहरू सबैलाई हार्दिक शुभकामना। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटिएको यो आर्थिक राशिफल। मेष राशि। मेष राशिका लागि आइतबार सेयर बजारमा लगानी गर्नु लाभदायक रहनेछ। विशेष गरी बिमा, औषधि उत्पादन र दूरसञ्चार क्षेत्रका सेयर उपयुक्त छन्। साथै साना स्टार्टअप वा प्राविधिक सेवा क्षेत्रमा साझेदारी गर्न सकिन्छ। अस्थिर व्यापारलाई चलायमान बनाउन खर्च कटौती, ग्राहक सन्तुष्टि र सोसल मिडिया प्रवर्धनमा ध्यान दिनुपर्ने देखिन्छ। धार्मिक उपाय अनुरूप बिहान सूर्यलाई जल अर्पण गरी ओम घृणी सूर्याय नमः मन्त्रको 21 पटक जप गर्दा शुभ हुने देखिन्छ। साथै 7 रातो फुल, थोरै गहुँ र तामाको सिक्का रातो कपडामा बेरेर व्यापारिक दराजमा राख्नाले लाभ मिल्नेछ। आज तपाईको लागि शुभ रङ रातो, शुभ अङ्क 1। वृष राशि। वृष राशि हुने जातकको लागि आज कृषि, दुग्ध उत्पादन तथा प्राकृतिक स्रोतमा आधारित उद्योगहरूमा लगानी गर्नु लाभदायक देखिन्छ। दीर्घकालीन योजनामा सहभागिता लाभदायक रहनेछ। अस्थिर व्यापारलाई चलायमान बनाउन पुराना ग्राहकहरूसँग सम्बन्ध सुधार गर्नुपर्ने देखिन्छ। उत्पादनको गुणस्तरमा ध्यान दिनु र सस्तो प्रचार माध्यमको प्रयोग गर्नु पनि उपयुक्त हुन्छ। धार्मिक उपाय स्वरूप कालो तिलसहितको जल शिवलिङ्गमा चढाउनुहोस् र ओम नमः शिवाय नमः मन्त्रको 11 माला जप गर्नुहोस्। साथै गोमेद र कालो तिल कालो कपडा बाँधेर व्यापारिक दराजमा राख्दा नकारात्मक ऊर्जाहरू हट्नेछ। शुभ रङ हरियो र शुभ अङ्क 6 रहेको छ। मिथुन राशि। मिथुन राशिलाई आजको दिन सूचना प्रविधि, अनलाइन व्यापार र सृजनात्मक उद्योगहरूमा लगानी गर्नु लाभदायक हुनेछ। विपणन र ब्रान्डिङमा लगानी गर्दा दीर्घकालीन फाइदा मिल्नेछ। अस्थिर व्यापारलाई चलायमान बनाउन नयाँ प्रविधि अपनाउनु, सामाजिक सञ्जालमा उपस्थित बढाउनु र ग्राहकको प्रतिक्रियामा सुधार ल्याउनु आवश्यक छ। धार्मिक उपाय स्वरूप गणेशजीको पूजा गर्नुहोस्। बिहान स्नानपछि गणेश प्रतिमामा रातो फुल अर्पण गर्नुहोस् र ओम गम गणपते नमः मन्त्रको जप गर्नुहोस्। व्यापारिक दराजमा एक थान पित्तलका मूर्ति राख्नाले विघ्नहरू हट्छन्। शुभ रङ पहेँलो, शुभ अङ्क 3 रहेको छ। कर्कट राशि। कर्कट राशिलाई आज आइतबारका दिन प्राकृतिक स्रोत, कृषि र खाद्य उद्योगमा लगानी गर्नु लाभदायक हुनेछ। व्यापार विस्तारको लागि नयाँ आपूर्तिकर्तासँग सम्झौता गर्न सकिन्छ। अस्थिर व्यापारलाई चलायमान बनाउन नयाँ उत्पादनको विकास, ग्राहक सन्तुष्टि र नयाँ बजारको पहिचान आवश्यक छ। धार्मिक उपाय स्वरूप चन्द्रदेवको आराधना गर्नुहोस्।
बिहान स्नानपछि चन्द्रमामा जल अर्पण गरी ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्। व्यापारिक स्थानमा एक थान चन्द्रमणि राख्नाले व्यापारमा शान्ति र वृद्धि आउनेछ। शुभ रङ सेतो, शुभ अङ्क 2 रहनेछ। सिंह राशि। सिंह राशिलाई आजको दिन मनोरञ्जन उद्योग, कला, डिजाइन क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। बृहत योजना र नयाँ सृजनात्मक विचारमा लगानी गर्दा दीर्घकालीन फाइदा मिल्नेछ। अस्थिर व्यापारलाई चलायमान बनाउन व्यवसायको पहिचान सुधार्नु, ग्राहकहरूको माग अनुसार उत्पादन सुधार गर्नु र नयाँ प्रविधि प्रयोग गर्नु आवश्यक छ। धार्मिक उपाय स्वरूप सूर्यदेवको पूजा गर्नुहोस्। बिहान सूर्यदेवलाई सूर्यको अर्चना गरेर ओम घृणी सूर्याय नमः मन्त्र जप गरी जल चढाउनुहोस्। व्यापारिक स्थानमा एक थान सुनको सिक्का र 11 मुखी रुद्राक्ष राख्नाले सकारात्मक ऊर्जा र प्रगति ल्याउनेछ। शुभ रङ सुन्तला रहँदा शुभ अङ्क 5 रहेको छ। कन्या राशि। कन्या राशि हुने जातकका लागि आजको दिन प्राकृतिक स्रोत, कृषि र खाद्य उद्योगमा लगानी गर्नु उपयुक्त हुनेछ। साथै सञ्चार तथा लेखन क्षेत्रमा पनि लगानी फाइदाजनक देखिन्छ। स्कुल, कलेज वा शिक्षालयमा लगानी गर्दा पनि तपाईँ नाफामा पुग्नुहुन्छ। अस्थिर व्यापारलाई चलायमान बनाउन ग्राहक सेवा सुधार्नु, सस्तो विज्ञापन प्रयोग गर्नु र स्वास्थ्य जीवन शैलीको प्रोत्साहनमा ध्यान दिनु आवश्यक छ। धार्मिक उपाय स्वरूप सरस्वतीको पूजा गर्नु राम्रो हुनेछ। बिहान स्नानपछि सरस्वतीको प्रतिमामा पढ्नका लागि अनुकूल पुस्तक राखेर त्यसमाथि सातमुखे रुद्राक्ष राखिदिनुहोस् र ओम एम सरस्वती नमः मन्त्रको 21 पटक जप गर्नुहोस्। व्यापारिक स्थानमा काँचको कटोरीमा सफा जल राख्नाले व्यापारमा ज्ञान र वृद्धि आउनेछ। शुभ रङ सेतो रहँदा शुभ अङ्क 8 रहेको छ। तुला राशि। तुला राशिलाई आजको दिन कला, डिजाइन र फेसन उद्योगमा लगानी गर्नु उपयुक्त छ। नयाँ ट्रेन्ड र अनलाइन व्यापारमा लगानी गर्दा दीर्घकालीन लाभ मिल्नेछ। अस्थिर व्यापारलाई चलायमान बनाउन ब्रान्डिङ र विज्ञापनमा ध्यान दिनु जरुरी छ। नयाँ कलात्मक उत्पादनहरू बनाउनु र सोसल मिडियामा सक्रिय हुनु आवश्यक छ। धार्मिक उपाय अन्तर्गत विष्णु भगवानको पूजा गर्नु राम्रो हुनेछ। बिहान स्नानपछि विष्णु भगवानको प्रतिमामा रातो फुल अर्पण विष्णु भगवानको प्रतिमामा पहेँलो फुल अर्पण गरी ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको 21 पटक जप गर्नुहोस्। व्यापारिक स्थानमा सुनको सिक्का र तीनमुखी रुद्राक्ष राख्नाले व्यवसायमा समृद्धि र शान्ति आउनेछ। शुभ रङ गुलाबी र शुभ अङ्क 7 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिलाई आज सुरक्षा, निगरानी र अनुसन्धान क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। नयाँ प्रविधि र स्मार्ट उपकरणमा लगानी गर्दा लाभदायक हुनेछ। अस्थिर व्यवसायलाई चलमान बनाउन सुरक्षा प्रणाली सुधार गर्नुपर्ने देखिन्छ। नयाँ प्रविधिको प्रयोग गर्नु र व्यावसायिक नेटवर्कको वृद्धि गर्नु पनि आवश्यक छ। कानुनी कागजपत्रहरूलाई चेक गर्नु पनि आवश्यक छ। धार्मिक उपाय स्वरूप कालरात्रि पूजा गर्नु राम्रो हुनेछ। राति 11 बजेपछि कालो तिल जलमा राखेर ओम कालरात्रि नमः भनी 118 पटक जप गर्नुहोस्। व्यापारिक स्थानमा शालिग्राम राखी लक्ष्मी पूजा गर्दा धन र समृद्धि आउनेछ। शुभ रङ कालो र शुभ अङ्क 9 रहेको छ। धनु राशि। धनु राशिलाई आज अर्थशास्त्र, नीतिहरू, परामर्श क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। नयाँ योजनाबद्ध व्यावसायिक सञ्चालन र संरचना र लगानी गर्दा दीर्घकालीन लाभ हुनेछ। अस्थिर व्यापारलाई चलायमान बनाउन व्यावसायिक रणनीति सुधार्नु, मूल्य निर्धारण रणनीति र ग्राहक सन्तुष्टिमा ध्यान दिनु आवश्यक छ। धार्मिक उपाय स्वरूप गुरुदेवको पूजा गर्नु राम्रो हुनेछ। बिहान स्नानपछि गुरुदेवको प्रतिमामा 5 पातको तुलसी अर्पण गर्नुहोस्। ओम गुरुवर महाकाय नमः मन्त्रको 21 पटक जप गर्नुहोस्। व्यापारिक स्थानमा धातुको गुडिया राख्नाले व्यापारमा प्रगति आउनेछ। शुभ रङ सुन्तला रहँदा शुभ अङ्क 4 रहेको छ। मकर राशि। मकर राशिलाई आजको दिन इन्भेस्टमेन्ट, रियल इस्टेट र भवन निर्माण क्षेत्रमा लगानी गर्नु लाभदायक हुनेछ। नयाँ व्यावसायिक परियोजनामा लगानी गर्दा पनि लाभ मिल्ने देखिन्छ। अस्थिर व्यापारलाई चलायमान बनाउन विस्तारको योजना बनाउनु, नयाँ योजनामा पुँजी लगानी गर्नु र स्थानीय बजारमा प्रतिस्पर्धा बढाउनु आवश्यक छ। धार्मिक उपाय स्वरूप शिव पूजा गर्नु राम्रो हुनेछ। बिहान स्नानपछि शिवलिङ्गमा जल अर्पण गरी ओम नमः शिवाय नमः मन्त्रको 21 पटक जप गर्नुहोस्। व्यापारिक स्थानमा सुनको सिक्का राख्नाले व्यापारमा स्थिरता र वृद्धि आउनेछ। शुभ रङ कालो, शुभ अङ्क 1 रहनेछ। कुम्भ राशि।
कुम्भ राशि हुने जातक लागि आजको दिन प्रविधि, अनुसन्धान, ऊर्जा क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। नयाँ परियोजना र ऊर्जा उत्पादनमा लगानी गर्दा दीर्घकालीन लाभ मिल्नेछ। अस्थिर व्यापारलाई चलायमान बनाउन प्रविधि र अनुसन्धानमा लगानी गर्नु, ऊर्जा प्रबन्धन प्रणालीमा सुधार ल्याउनु र नयाँ प्रविधिहरूमा ध्यान दिनु आवश्यक छ। धार्मिक उपाय स्वरूप राम पूजा गर्नु राम्रो हुनेछ। बिहान स्नानपछि रामको प्रतिमामा सुन्तला अर्पण गरी ओम रामाय नमः मन्त्रको 21 पटक जप गर्नुहोस्। व्यापारिक स्थानमा चाँदीको सिक्का राख्नाले व्यापारमा समृद्धि र शुभ लक्षण आउनेछ। शुभ रङ निलो रहँदा शुभ अङ्क 2 रहेको छ। मीन राशि। मीन राशिलाई आजको दिन समाजसेवा, शैक्षिक संस्थाहरू र गैर सरकारी संस्थाहरूमा लाभकारी हुने देखिन्छ। त्यसैगरी आयात निर्यातका ठाउँमा पनि साथै वैदेशिक रोजगारीका क्षेत्रमा पनि लगानी गर्दा फाइदा हुने देखिन्छ। समाजसेवा र सहयोगका कार्यक्रममा लगानी गर्दा दीर्घकालीन फाइदा मिल्नेछ। अस्थिर व्यापारलाई चलायमान बनाउन समाजसेवा कार्यमा सहभागिता जनाउनुहोस्। ग्राहकको विचार र सुझावमा सुधार ल्याउनुहोस् र ब्रान्ड सशक्तिकरणमा ध्यान दिनुहोस्। धार्मिक उपाय स्वरूप लक्ष्मीको पूजा गर्नु राम्रो मानिन्छ। राति 10 बजेपछि माता लक्ष्मीको प्रतिमामा जल चढाउँदै ओम श्री महालक्ष्मी भ्यो नमः मन्त्रको 111 पटक जप गर्नुहोस्। व्यापारिक स्थानमा सुनका सिक्का राख्नाले व्यवसायमा वृद्धि र समृद्धि आउनेछ। शुभ रङ गुलाबी र शुभ अङ्क 6 रहेको छ। तपाईको जीवनमा शान्ति, समृद्धि र सफलताको उज्यालो दिन बनोस् भन्ने हाम्रो सधैँ शुभकामना रहनेछ। कुनै पनि निर्णय लिनु अघि ग्रहहरूको सन्देशलाई ध्यान दिनुहोस्। मनको आवाज सुन्नुहोस् अनि कर्ममा विश्वास राख्नुहोस्। यदि तपाईलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू तपाईको स्क्रिनमा सबैभन्दा पहिला आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुन्छ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। भोलि फेरि भेटौँला अर्को राशिफल कार्यक्रमसहित। तबसम्मको लागि स्वस्थ रहनुहोस्, सकारात्मक सोच राख्नुहोस् र कर्ममा अडिग रहनुहोस्। शुभ दिन, जय होस्, नमस्कार।